यो पोर्कको सेकुवा पनि आइसक्यो। हाम्रो एकजना मामा चाहिँ यता शाकाहारी हुनुहुन्छ।
मेरो चाहिँ आउँदैछ।
शाकाहारीको चाहिँ आउँदैछ है। ल, आज चाहिँ सन्चराज माबो चाहिँ भेन्टेज कटेजमा चाहिँ आइसकेको अवस्था छ भने अब हाम्रो चाहिँ यहाँ खुवाइ चाहिँ सभ्य र भव्य तरिका हुनेवाला छ। यहाँ रत्ने मामा, अम्बर माबो, हाम्रो यहाँ मोहन माबो पनि मसँग आइसकेको छ। तर यहाँ चाहिँ विशेष गरेर यो भेन्टेज कटेजमा चाहिँ सुँगुरको पोर्क मात्रै भेटाइयो कि मेरो चाहिँ लक्ष्य चाहिँ अलिकति सिकुटी दह्रो खाने भन्ने थियो। तर अब नेक्स्ट टाइम आउँदा चाहिँ भाइले चाहिँ यो कुराहरू चाहिँ सुधार ल्याउनु पर्ने हुन्छ, किनभने हरेक किसिमको हरेक ग्राहकले हरेक सोच बनाएर आएको हुन्छ। सुनमाईमा चाहिँ यहाँ चाहिँ 50-60वटा कटेज थियो, तर ती कटेजहरूमा चाहिँ सिकुटी चाहिँ टन्नै थियो होला। तर पनि किन खाने त, आफ्नै भाइकोमा खाउँ न भन्ने सोच बनाएर आइयो। तर यहाँ चाहिँ आज सिकुटी चाहिँ नभेट्दाखेरि चाहिँ अलिकति यहाँ सन्चराज माबालाई चाहिँ चित्त नबुझेको अवस्था छ भने, तर यहाँको डेकोरेसन र यहाँको व्यवस्था चाहिँ एकदम राम्रो गरेको रहेछ। म पनि पहिलोचोटि आएको, एकदम राम्रो छ। सबैजना यहाँ चाहिँ आज चाहिँ आजै मात्रै सिकुटी सकिएको जानकारी तपाईँहरूलाई दिन्छु। भोलिदेखि चाहिँ तपाईँले डेङ्की डेङ सिकुटी पनि पाउनुहुन्छ, सेकुवा पनि पाउनुहुन्छ, एकदम डामेको लगायत यहाँ जोडीहरू आउँदाखेरि पनि एकदम सेपरेट तपाईँहरूले देख्न सक्नुहुन्छ। मैले तपाईँहरूलाई देखाइरहेको छु। जोडीहरू आएर पनि यहाँ तपाईँले एकदम गोप्य ठाउँमा बसेर खाने ठाउँ पनि रहेछ। तपाईँहरूले भिडियोलाई कुन कुन ठाउँमा हेर्दै हुनुहुन्छ, सेयर गरिदिनु, फलो गरिदिनु होला। अनि सुनमाईमा ठ्याक्कै आएर तपाईँले झापा र इलामको बोर्डर छेउमा चाहिँ तपाईँले भेन्टेज कटेज तपाईँहरूले देख्न सक्नुहुनेछ र तपाईँहरू आउनु होला, इन्जोय गर्नु होला। ल, यहाँ चाहिँ कुखुराको सेकुवा चाहिँ यस्तो मिठो बनाएको रहेछ। मामा, कस्तो छ मामा टेस्ट?
मिठो छ।
हवस्, यो कुखुराको त क नम्बर बनाएको रहेछ हौ। पोर्कको सेकुवा पनि आइसक्यो। हाम्रो एकजना मामा चाहिँ यता शाकाहारी हुनुहुन्छ।
मेरो चाहिँ आउँदैछ।
शाकाहारीको चाहिँ आउँदैछ है।